नमस्कार दर्शक साथीहरु, ज्योतिष ज्ञानसँग सम्बन्धित भिडीयो लिएर म तपाईहरु नजिक आइपुगिसकेको छु। कुण्डलीमा 12 भाव स्थान मध्येमा प्रथम भाव स्थानको भिडीयोपछि आज पञ्चम र नवम स्थानगतको विषयलाई लिएर भिडीयो निर्माण गरेको छु। ज्योतिष ज्ञानमा प्रथम, पञ्चम र नवम स्थानको एक आपसमा गहिरो सम्बन्ध हुने हुन्छ। त्यसैले तपाईहरुलाई आज म प्रथम, पञ्चम र नवम स्थानलाई एकसाथ बुझाउन चाहन्छु। आउनुस् अब हामी आजको विषयतिर अघि बढौं। कुण्डली चित्रमा देखिएको 12 कोठा मध्येको यो प्रथम, यो पञ्चम र यो नवम स्थान हो। ज्योतिष शास्त्र अन्तर्गत नवम स्थानलाई कुल, धर्म, संस्कृति तथा पिताको स्थान भनेर बुझ्नु पर्दछ। नवम स्थानलाई अझ सरलसँग स्पष्टसँग बुझ्नु पर्दा मेरो जीवनले पृथ्वीमा आगमन गर्दाको मूलद्वार रहेछ भनेर बुझ्दा पनि हुन्छ। त्यसपछि अब पालो आयो प्रथम स्थानको। प्रथम स्थान भनेको स्वयं म भनेर बुझ्नु पर्दछ। म यस पृथ्वीको अस्तित्वमा आएपछि यही प्रथम स्थानमा लेखिएको राशि अङ्कले मेरो परिचयलाई दर्शाइरहेको हुन्छ भनेर बुझ्नु पर्दछ। जबसम्म म यस पृथ्वीको अस्तित्वमा रहन्छु त्यस समय अवधिभर मेरो जीवनलाई गतिरहित बनाइराख्ने सौभाग्य यही प्रथम स्थानले प्राप्त गरिरहेको हुन्छ भनेर बुझ्नु पर्दछ। अब पालो आयो पञ्चम स्थानको। जसरी नवम स्थानलाई मेरो पिता स्थान र प्रथम स्थानलाई स्वयं म भनेर बुझिन्छ, त्यसै गरी पञ्चम स्थानलाई मेरो सन्तान स्थान भनेर बुझ्नु पर्दछ। मेरो जीवन भोगको क्रममा अर्को कुनै नयाँ जीवनलाई निर्माण गर्ने प्रक्रियालाई निरन्तरता दिन पञ्चम स्थानले आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले नवम स्थानलाई पिता, प्रथम स्थानलाई स्वयं म र पञ्चम स्थानलाई मेरो सन्तान भनेर बुझ्नु पर्दछ। यसरी 9 1 5 स्थानले तीन प्रकारमा हाम्रो जीवनको तीन तहको रहस्य लुकाइराखेको हुन्छ। अब यो तीन स्थानको महत्वले जीवन भोगाईको क्रममा दिने समय के कारणले शुभ र अशुभ हुन्छ यसलाई स्पष्ट बुझौं। शुभ अशुभ, सुख दुःख इत्यादि विषयको अनुभूति हुनु भनेको शरीर जीवित रहन्जेल हो। सुख दुःख जन्य अनुभूति निर्माण गरेर शिरलाई दिने काम कुण्डलीमा भएको अन्य 11वटा राशि स्थानले गरिरहेको हुन्छ भने त्यस अनुभूतिजन्य विषयलाई भोग गर्दै खुसी र दुखी हुनुपर्ने अवस्था शिर प्रथम स्थानले नै गरिरहेको हुन्छ। 11 स्थानको विशेषतालाई अन्तत प्रथम स्थानले नै जीवन जीवित रहन्जेलसम्म भोग गरिरहेको हुन्छ भनेर बुझ्नु पर्दछ। यी 11 स्थानको आफआफ्नै विशेषता भए तापनि 5 र 9 स्थानको विशेषताले प्रथम स्थानलाई विशेष महत्व दिइरहेको हुन्छ। 5 स्थानसित शिरलाई भौतिक सुख प्राप्त गराउन, बुद्धि, भविष्यप्रति आवश्यक पर्ने योजना, वंशवृद्धि गराउन सन्तान इत्यादि जन्य अमूल्य विषयको क्षमता हुन्छ। त्यसैगरी 9 स्थानसित शिरलाई प्रदान गराउन देवत्व, आशीर्वाद जन्य अदृश्य शक्ति, पिता, धर्म, संस्कृति, सौभाग्य जन्य विषयको भण्डार हुन्छ। यी दुई स्थान कमजोर र निष्क्रिय हुन गएमा प्रथम स्थान स्वत आफै कमजोर हुन्छ। भौतिक सुख भोगमा तछाड मछाड गर्दै हतारिएर जीवन भोग गर्न बाध्य हुनुपर्ने यस संसारमा जन्मदा 1 5 9 स्थानलाई कमजोर बनाएर जन्म लिएमा जीवन यौवन अवस्थादेखि नै वैराग्य महसुस गर्न बाध्य हुनेछ। कमजोर जन्म लिएर जीवन भोग गरिरहेको शरीर अन्य बलवान र सक्षम शिरको सामु ऊ सामान्य हुनुपर्दछ। तर यही 5 र 9 स्थान सक्षम भएमा प्रथम स्थानलाई जीवन भोग गर्न अन्यको तुलनामा अग्रणी गराउँदछ। अब 5 र 9 सक्षम र असक्षम कसरी हुन्छ र यसबाट हुने फाइदा र बेफाइदा के हुन् यसलाई बुझौं। सक्षम र असक्षमको विषयलाई उदाहरण दिनुपर्दा जन्मकुण्डलीमा पञ्चम र नवम स्थान स्वामी ग्रहले आफ्नो स्थान छोडेर यदि अन्य कतै आफूलाई कमजोर बनाएर बसेको भएमा मानिसलाई आवश्यक पर्ने बुद्धि, भविष्य, सन्तान, भाग्य, धर्म, पिता जन्य विषयमा बल प्राप्तिको बदलामा उल्टो अभाव सिर्जना भइरहेको हुन्छ। प्रतिस्पर्धाको यो संसारमा बुद्धि र भाग्य बिना जीवन भोगाईमा अग्रता प्राप्त गर्न सम्भव हुँदैन। जब यी दुई स्थान कमजोर हुन्छ, अरूको नजरमा ऊ प्रष्ट रूपमा अयोग्य देखा परिरहेको हुन्छ। तर उसलाई भने यो ज्ञान उमेर र वयस रहन्जेल कदापि महसुस हुँदैन। जब उमेर बुढौलीतिर पुग्छ तब उसलाई आफूमा भएको कमी कमजोरीको अनुभूति महसुस हुन्छ। प्रथम स्थान स्वामीले आफूलाई क्रियाशील बनाउने क्रममा बुद्धिको अभावले गर्दा सदा अरूको आश्रयमा निर्भर रहनु पर्दछ। त्यसैगरी नवम स्थानको भाग्यले आवश्यक समयमा देखा नपरिदिँदा शिरको अथक प्रयासको नतिजा अन्तत सदा अरूको पछि लागेर लाइनमा बस्न बाध्य हुनुपर्दछ। यी दुई स्थान कमजोर हुन जाँदा मानिसको मस्तिष्कमा असर पुग्छ र छटपटिँदै सोच्दछ र ऊ मनमा नै भन्छ, अरू समान नै छु म, मैले पनि त्यत्तिकै मेहनत गरेको थिएँ, तर पनि म पछि परे। जीवन भोगमा बित्ने समयसँग असक्रिय त 5 र 9 स्थान भइरहेको हुन्छ, तर त्यसको दोषले पीडित यता शिर स्थान भइरहेको हुन्छ। यसरी यी दुई स्थानको कमजोरीले गर्दा म अर्थात् प्रथम स्थानले क्षति बेहोरिरहेको हुन्छ भनेर बुझ्नु पर्दछ। मेरो बुद्धि र ज्ञानलाई तौलेर अरूले मलाई सम्मान र अपमान गरिरहेको हुन्छ भनेर हरेक शरीरले बुझ्न सक्दा जीवनले थोरै भए पनि ज्ञान प्राप्त गर्न प्रयास गरिरहेको रहेछ भनेर बुझ्नु पर्दछ। अब यी दुई स्थान स्वामीले आफूलाई शुभ स्थानगत बसाएको भएमा अरूको नजरमा योग्य साबित भइरहेको हुन्छ। पञ्चम स्थानको सफलताले गर्दा उसले अरूलाई आफू पछि पार्दछ भने नवम स्थान स्वामीले उसको सक्रिय कार्यको नतिजा प्रकाशित समयमा उसलाई अग्रणी मान्यताले पुरस्कृत गराइरहेको हुन्छ। पञ्चम र नवमले सफलता प्राप्त गर्दछ, यता प्रसन्न भने प्रथम स्थान भइरहेको हुन्छ। शिर प्रसन्न हुनु भनेको नै यी दुई स्थानको सहयोगले लग्नेशलाई बल मिल्नु हो। त्यसैले प्रथम स्थानलाई पूर्ण रूपमा सक्रिय हुनलाई एक्लो प्रथम स्थान मात्र शुद्ध भएर पुग्दैन, उसलाई पञ्चम र नवमको सहयोग आवश्यक परिरहेकै हुन्छ। अब कस्तो अवस्थामा पञ्चम र नवम कमजोर हुन्छ र कस्तो अवस्थामा शुभ बलवान हुन्छ, यसलाई बुझौँ। कुण्डलीमा भएको 12 स्थानमा त्यहाँ 7 ग्रहले आआफ्नो घर निर्माण गरिरहेको हुन्छ, जसमध्ये कसैको दुईवटा स्थान घर हुन्छ भने कसैको एकवटा, तर राहु र केतुको भने कुनै राशि स्थान घर हुँदैन। कुन घर कुन राशि स्थानको स्वामी रहेछ र त्यस राशि स्थानको नाम थाहा पाउन यो तस्बिर हेरेर बुझ्नुस्। अब कसैको पनि जन्म कुण्डलीमा कुन राशिले कुन स्थान प्राप्त गर्छ भनेर बुझ्नलाई उसको जन्म समयले तय गर्दछ भनेर बुझ्नु पर्दछ। मैले यहाँ उदाहरणको लागि तयार गरिएको यो कुण्डली चित्रको 12 स्थान तपाईलाई देखाइरहेको छु। अब पञ्चम र नवम स्थान राशि र त्यस राशिको स्वामी ग्रहलाई तपाई आफैले चिन्ने प्रयास गर्नुस् त। हो, यिनीहरू ती दुई राशि स्थानको स्वामी ग्रह हुन्। पञ्चम र नवम स्थान स्वामी ग्रह यदि आफ्नै राशि स्थानगत भएमा शुभ मानिन्छ। अन्य स्थान 1, 5, 9 स्थानगत एक अर्कामा साटिएर गइबसेको भए पनि शुभ नै हुन्छन्। प्रथम स्थान शुभ रहेर पञ्चम र नवम स्थान स्वामी दुवैले एक अर्कामा स्थान बदलेर बसेको शुभ योग जन्म प्राय जो कसैको हुँदैन। पञ्चम र नवम स्थान स्वामी कस्तो अवस्थामा शुभ हुँदो रहेछ भनेर बुझ्नुभयो होला। अब कस्तो अवस्थालाई बलहीन र अशुभ भनिन्छ यसलाई पनि बुझौँ। पञ्चम स्थान स्वामी आफ्नो स्थानदेखि 4, 8 स्थानगत गएर बसेको भएमा असफल र कमजोर हुन्छ। नवम स्थान स्वामी आफ्नो स्थानदेखि 4 र 12 स्थानगत गएर बसेको भएमा असफल र कमजोर हुन्छ। यी दुई स्थान स्वामी प्रत्यक्ष रूपमा कहीँ कतै शुभ अवस्थामा बसेर यदि यो 4, 8, 12 स्थानमाथि यिनको हेराइरहेको भएमा पनि थोरै मात्रामा कमजोर अवश्य नै हुन्छ भनेर मान्नु पर्दछ। हरेक मानिसको जन्म समय फरक रहनाले उनीहरूको जन्म लग्न शिरको राशि फरक बनिरहेको हुन्छ भने शिरलाई कष्ट दिने राशि पनि फरक नै बनिरहेको हुन्छ भनेर बुझ्नु पर्दछ। त्यसैले 12 लग्न राशि अनुसार पञ्चम र नवम स्थान स्वामी पनि फरक फरक बनिरहेको हुन्छन्। यही भिन्नताको कारणले 4, 8 स्थानगत गएर बसेको या अन्य कहीँ कतैबाट त्यस स्थानमा हेरेको गुण र दोष पनि ग्रह अनुसार फरक नै हुन्छ। अर्थात् सबै ग्रहले 4, 8, 12 को दोष एकै प्रकारले दिइरहेको हुँदैनन्। भिडियो पूर्ण अवस्थासम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त दर्शक साथीहरू, अर्को भिडियोमा फेरि अन्य स्थानको विषयलाई लिएर तपाई नजिक हुनेछु भन्दै आजलाई बिदा चाहन्छु।